नम्बरलाई कसरी एड गर्ने भनेर सिकाउनु भयो। त्यो त झन् मेरो बेस्ट भयो कि। मलाई त नम्बर याद गर्नु एकदमै गाह्रो, डेट याद गर्नु भन्छ हो म त सक्दिनँ होला जस्तो लाग्थ्यो होइन। भोकाबुलरी त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। त्यो वर्ड्सलाई युज गर्नु मलाई कहिले पनि जाइनँ। म पढ्थेँ तर बिर्सिन्थेँ, पढ्थेँ बिर्सिन्थेँ। अहिले चाहिँ म भोकाबुलरीलाई चाहिँ मजाले नै एड गरेर वर्ड्सहरू जोइन गरेर मजाले सेन्टेन्समा ढाल्न सक्छु, राम्रोसँग पनि बोल्न पनि सक्छु होइन। आएर चाहिँ मैले एउटा 5000 तिरेर चाहिँ एउटा केही 5 करोडको सम्पत्ति होइन कि मलाई नयाँ जीवन लिएर जाँदैछु जस्तो फिल चाहिँ भएको छ मलाई। त्यो चाहिँ हो होइन। Thank you so much भन्न चाहन्छु। नमस्कार, मेरो नाम सुस्मिता केली हो। म यहीँ चाबेल बस्छु अहिले चाहिँ। मलाई चाहिँ पढ्थेँ तर मलाई कसरी स्मार्टली पढ्ने भन्ने कुरा थाहा थिएन। एउटा मान्छेले नेपाली भएर विश्वमा आफ्नो पहिचान छाप छोड्न सक्छ भने चाहिँ म चाहिँ किन सक्दिनँ भन्ने एउटा सोच चाहिँ मेरो पहिलादेखि डेभलप थियो कि होइन। अन्त मैले अर्पण सरलाई मतलब सेकेन्ड टाइम गरेँ, त्यसपछि म उत्सुक अझै चाहिँ म क्लास लिन्थेँ पहिलादेखि नै, म लिन्छु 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 भन्ने चाहिँ एकदमै उ थियो कि। अनि त्यसपछि अर्पण सरलाई म थाहा भएन, म त्यो टाइम घर टाइम मिलेन थियो, घरि के घरि के घरि के प्रब्लम्सहरू त आइ नै रहन्थेँ। तर मलाई दसैँ तिहारको बिचमा चाहिँ म घरबाट भागेर हो कि क्लास म भागेर आएको। मलाई यसो पढ्नु छ, मतलब यस्तो क्लास जोइन गर्नु छ। म बाबालाई भनेको चाहिँ छैन मैले, म यहाँनिर यो सरको क्लास पढ्दैछु भनेर भनेको छैन। मलाई बहिनीहरूलाई चाहिँ थाहा छ है म यो क्लास गराएको छु। कहिले पनि घर ननिस्किनु, मान्छे किन निस्केको भनेर सोद्धाखेरि चाहिँ अभियसली भन्नु चाहिँ भइ नै हाल्यो होइन। भन्थ्यो म अर्पण सर क्लास लिइरहेको छु। इभन बहिनीहरू पनि चिन्दैनन् है अर्पण सरलाई, किनकि उनीहरूको त्यो मेन्टालिटी नै छैन नि त, अर्पण सर भनेको को हो भनेर। उनीहरूले आफ्नो फिल्डमा छ नि त, अर्पण सर को भनेको थाहा पनि छैन, न्युजहरू त्यति हेरी पनि हुँदैनन्। त्यो कुरा जसलाई थाहा हुन्छ, त्यो चाहिँ इन्ट्रेस्टेड छ क्या, त्यो मान्छे के गर्ने पऱ्यो इन्ट्रेस्टेड छ, त्यसलाई चाहिँ थाहा हुन्छ कि अर्पण सर भनेको को हो, रवि सर भनेको को भनेको उसलाई थाहा हुन्छ क्या। सो फिल्डमै पढ्नमा थाहा हुँदैन क्या। हिस्ट्रीको त्यो डेटहरू याद गर्नु एकदमै गाह्रो हुन्थ्यो मलाई। म भनिहाल्नु, म सबै लोकसेवा पढ्ने नि हुनुहुन्छ होइन, म लोकसेवा पढ्ने स्टुडेन्टै पढ्छु। अनि ढाल्न गाह्रो हुन्थ्यो। अनि ज्ञानेश्वर भन्छ यति मोटो मोटो बुझेर डर लाग्थ्यो कि oh my goodness, म चाहिँ लोकसेवा चाहिँ पढ्ने भने तर यो पढ्न सक्छु त भन्ने कुरा एउटा चाहिँ भएन। अनि फेरि अर्को सर सम्झिन्थ्यो कि एक मिनटमा 42वटा शब्द याद गर्ने मान्छे क्लास लिनु पाए कस्तो होला, म धेरै इम्प्रुभमेन्ट गर्न सक्छु भनेर सोच मेन्टालिटी नै मलाई आएको हो यहाँनिर। त्यसपछि सेकेन्ड डेज त सरले नम्बरलाई कसरी एड गर्ने भनेर सिकाउनु भयो। त्यो त झन् मेरो बेस्ट भयो कि। मलाई त नम्बर याद गर्नु एकदमै गाह्रो, डेट याद गर्नु भन्छ हो म त सक्दिनँ होला जस्तो लाग्थ्यो होइन। डेट पनि म कसैको बर्थडेसँग डेट एड गरेर चाहिँ पढ्ने मान्छे हुँ। अब अहिले चाहिँ म टफी त्यो अब त्यस्तो जुन सम्झ नि त्यो चाहिँ अब मजाले नै सक्छु डेट याद गर्नुको लागि चाहिँ। अब कसरी पढ्ने, कसरी गर्ने र कसरी स्मार्टली पढ्ने र थोरै समयमा चाहिँ कसरी धेरै चाहिँ जान्ने भन्ने कुराको चाहिँ धेरै नै सिकेँ आएर। अनि मेरो प्रब्लम भोकाबुलरी थियो। मेरो इङ्ग्लिस चाहिँ राम्रो राम्रो ठिकै मिडियम हो होइन, तर वर्ड पावर जुन छ नि भोकाबुलरी त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। त्यो वर्ड्सलाई युज गर्नु मलाई कहिले पनि जाइनँ। म पढ्थेँ तर बिर्सिन्थेँ, पढ्थेँ बिर्सिन्थेँ। अहिले चाहिँ म भोकाबुलरीलाई चाहिँ मजाले नै एड गरेर वर्ड्सहरू जोइन गरेर मजाले सेन्टेन्समा ढाल्न सक्छु, राम्रोसँग पनि बोल्न पनि सक्छु होइन। भोकाबुलरी मेरो राम्रो भयो। इङ्ग्लिस पावर कम थियो, ट्रान्सलेसन गर्न आउँदैन थियो। अस्ति सरले सिकाएको ट्रान्सलेसन गर्न थालेँ, अब ट्रान्सलेसन राम्रो गर्न सक्छु। यहाँ आएर चाहिँ मैले एउटा 5000 तिरेर चाहिँ एउटा केही 5 करोडको सम्पत्ति होइन कि मलाई नयाँ जीवन लिएर जाँदैछु जस्तो फिल चाहिँ भएको छ मलाई। त्यो चाहिँ हो होइन। Thank you so much भन्न चाहन्छु। अर्पण सरलाई आज नजिकबाट हिजो इभन म हिजो यहाँनिर सर बस्नुभएको थियो होइन, अनि हामी सोध्ने कुरा जारी नै थियो सरसँग। अनि मैले सरको इमेज बनाएँ कि आफैले, सरलाई लाग्यो होला कि यसले किन हेरिरहेको छ मलाई यसरी भनेर भन्नुभयो होला, तर मैले चाहिँ सरको आँखा हेर्दै अनि आफैले इमेजिन गरेँ, सरले सिकाउनु भएपछि गरेँ होइन। मैले घरबाट प्र्याक्टिस पनि गरेँ, तर म चाहिँ नहेरेर होला अझै म कन्फिडेन्ट बनाउन सकिरहेको छुइनँ। तर म I'm so happy कि म चाहिँ अब फेरि अब इभन पिक्चरहरू पनि बनाउन सक्छु। मलाई अब त्यति धेरै त ज्ञान प्राप्त गरिसकेँ मैले यहाँबाट होइन। Thank you so much, यहाँ उपस्थित हुनुभएको छ, thank you भन्न चाहन्छु। एन्ड सबै टिमलाई thank you, Arpan sir, thank you so much, thank you.